लप परेको थियो। दाजु गर्दै बोलिन्थ्यो। हजुर दाजु, सन्चै दाजु, खाना खानुभयो दाजु, के गर्दै हुनुहुन्छ दाजु गरिन्थ्यो। लास्टमा जाँदा ओइ यता आइज छिटो मुन्टी भन्दै बोलाउँछ। यस्तो त हुन्छ नि, गाह्रो छ हौ, गाह्रो छ।
कस्तो भयो त ससुरालीको यात्रा?
कस्तो रमाइलो, उतै बसौँ बसौँ जस्तो लाग्दै थियो मलाई। अब फेरि जानुपर्ने रहेछ।
त्यही भएर
ससुरालीतिरै रमाइलो लाग्दै थियो नि, अब फेरि आउनुपर्छ अरे नि त, नभए त उतै बस्नु। यो खास चाहिँ यस्तो गर्दाखेरि हुन्थेन, के भएर यो पुगेर आउनुभन्दा यति एकैचोटि बस्दा हुँदैन?
हुँदैन।
पुगेर फेरि आउनुभन्दा चाहिँ नि एकैचोटि बस्दाखेरि हुँदैन? के आउनु जानु दुःख गरिराख्नु भनेर नि।
बस्दै गरेको भए हुन्थ्यो त, म गएर आउँथेँ।
हँ?
म गएर आउँथेँ।
म गएर आउँथ्यो, मैले बस्नु बस्थेँ, रमाइलो भइरहेको छ त। ल यता निस्किन्छ कि तर
उता जानुपर्छ हौ, कहाँ यता हो निस्केर त। पर निस्किनुपर्छ।
यसलाई कमाएर पुगेको छैन। हँ?
बारी पुगेको छैन।
यो टिन्डे घर, दाजुहरूको।
फाइनली मिलन थान दाजुको घर।
यो टिन्टे?
टिन्टे घर हो।
यो को घरको चाहिँ?
त्यो स्कुलको नयाँ सर भन्दै थियो त अस्ति नै, हामी आएको बेलुका थियो त, सरहरूसँग निस्किरहेको थियो त।
हुनुहुन्थ्यो भन न, कस्तो थियो?
निस्किरहेको थियो।
निस्किनु भएको थियो।
राम्रो बोल्नु सिकाउने मान्छे यता हेरौँ।
संस्कारमा चाहिँ सिकाउनु पर्ने।